नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशमा जेएनजी आन्दोलनपछि जुन खालको परिस्थिति बनिरहेको छ त्यो असाध्यै जटिल बनिरहेको छ। त्यो जटिलता कसरी फुकाउने अन्यल छ। हुन त जेएनजी आन्दोलनपछि नयाँ सरकार बन्यो, तत्कालीन सरकार ढल्यो, तर मुलुकले निकास पाउने सम्भावना छ त? असाध्यै अन्यल छ। के हुन्छ भन्न सक्ने अवस्था छैन। स्वयं राष्ट्र हाँकेकाहरूलाई समेत यो कुरा थाहा छैन। हिजो राष्ट्र हाँक्नेहरूलाई समेत यस्तो स्थिति आउँछ भन्ने थाहा भएन, जसका कारण मुलुक यो अवस्थामा पुग्यो। हाम्रो नेपालको इन्टेलिजेन्स फेलियर भयो भनिन्छ। प्रधानमन्त्री, राष्ट्रपति, सुरक्षा निकायका प्रमुखहरूले यो स्थिति आउँछ भन्ने कुरा के थाहा पाएनन् होला, अथवा थाहा पाएर राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वलाई दिएको सूचना उनीहरूले कार्यान्वयन गरेनन् अथवा वास्ता गरेनन्, त्यो स्थिति पनि छ। आज यो सुरक्षा संयन्त्रको अवस्था फेलियर अवस्था किन भयो, किन बाहिरबाट यो फेलियर भयो भनिराखिएको अवस्था छ, किन मुलुकमा क्राइम बढिरहेको छ, आज हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ 30 वर्ष प्रहरीमा सेवा गर्नुभएका पूर्व डिआइजी, कानुनविद पनि हुनुहुन्छ र सङ्गठित अपराधमा पुस्तक पनि लेखिसक्नु भएको छ, डाक्टर देवबहादुर बोहरा। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ हजुर, सब ठिकै छ हजुर, सबै राम्रै छ
के छ त हालचाल? तपाईँ प्रहरी सेवामा लामो समय उच्च तहमा पुगेर रिटायर हुनुभयो।
हजुर।
यो देशको अवस्था तपाईँले हेरिरहनु भएको छ। जेएनजी आन्दोलनमा त्यो सुरक्षा संयन्त्र फेलियर भएको हो कि त्यो राज्य संरचना फेलियर भएको
बडा राम्रो क्वेसन सोध्नुभयो यहाँले। नेपालको इतिहास हेर्दाखेरि नेपाली जनताले आफ्नो अधिकार र विकासको लागि निरन्तर लडाइँ पनि लड्दै आइरहेका छन् र मुभमेन्ट गर्दै आइरहेका छन् र विशेष गरी 2046 को आन्दोलनपछि 46, 62, 63 र अहिलेको यो जेएनजी 2082 को यो युवा पुस्ताले गरेको आन्दोलन, यी सबै आन्दोलनभन्दा भयावह डरलाग्दो परिस्थिति चाहिँ देशमा सिर्जना भयो, जसले गर्दाखेरि देशको सुरक्षाको स्थिति नै एक हिसाबले फेलियर भयो भन्ने अवस्थामा पनि यहाँले जुन भन्नुभयो यो कोल्याप्स भएको देखिन्छ अवस्था चाहिँ घटना परिक्रमाले देखिन्छ।
अथवा सुरक्षा संयन्त्र फेलियर भएको हो?
अब यहाँ सुरक्षा संयन्त्र घटनाक्रमले फेलियर भयो, यसमा दुई मतै छैन। यो फेलियर हुनको पछाडि चाहिँ के त भन्दा तत्कालीन सरकारले निरन्तर रूपमा जुन राज्य सत्ता 30-35 वर्ष जुन डेमोक्रेसी पछि सत्ता सञ्चालन गर्यो र गणतन्त्र आइसकेपछिको यो 18-19 वर्षको यो परिवेशमा पोलिटिकल पार्टीहरू जुन छन् यी सिद्धान्तविहीन भए। यिनीहरूको मेनिफेस्टो जनतालाई बाँडे र यो मेनिफेस्टो बाँडेर चाहिँ के त भन्दा जनताले नेपालको संविधान जुन हो त्यो संविधानले परिकल्पना गरेको भ्यालु विकास, सुशासन र समृद्धि र शान्ति जुन छ, यो समावेशवादको संविधानको परिकल्पना यी नेताहरू, लिडरसिप नेपालको राजनीतिक विशेष गरी पार्टीहरूले चाहिँ एउटा एजेन्डामा सीमित गरेर जुन तिनवटा कुराहरू सिर्जना भए देशमा। एउटा इन्जस्टिस, देशमा चाहिँ के त भन्दा इन्जस्टिस, सोसियल इन्जस्टिस छ, यसलाई चाहिँ त्यो भने निपटान गर्न सकेन। दोस्रो म्युजिकल चेयरको रूपमा करप्सन देशमा यो चाहिँ के त भन्दा निरन्तर चाहिँ के त भन्दा 35 वर्षदेखि यो चाहिँ पार्टीहरू चाहिँ के भने सिद्धान्तविहीन भएर यिनीहरू म्युजिकल चेयरको रूपमा करप्सन संस्थागत गरे। तेस्रो पोलिटिकल इन्स्टेबिलिटी। यी तिनवटा महत्त्वपूर्ण कुराले आज देशमा अस्तव्यस्त भयो। सङ्घीयताको चाहिँ तहगत रूपमा मैले संविधानका कोर भ्यालुज भने जनतालाई प्रतिफल दिनको लागि ती सबै तुषारापात भए र जनता यसरी चाहिँ जुन सदन जुन थलो थियो जनताको त्यो सुनवाई भएन,
अथवा संसद संसदको रूपमा रहेन, चेयर त्यो करप्सनको त्यो जालो यति फैलियो, संस्थागत गर्दै गर्दै गयो, जुन पार्टी आयो उसले संस्थागत गर्दै गयो।
संसदको रूपमा रहेन, फैलियो।
त्यसै कारणले त्यो सुरक्षा संयन्त्रमा पनि के राजनीतिकरण भएर सुरक्षा फेलियर भएको कि अर्थात् त्यो भ्रष्टाचारले संस्थागत रूप लिएको कारण फेलियर भएको?
अब यहाँलाई चाहिँ म के बताउन चाहन्छु भने यसका पछाडि चाहिँ एक दुईवटा अहिले चाहिँ जुन युवा जेएनजीले चाहिँ आन्दोलन जुन गर्यो, शान्तिपूर्ण आन्दोलन गर्यो, त्यो शान्तिपूर्ण आन्दोलन थियो। त्यो शान्तिपूर्णको आन्दोलनले चाहिँ उनीहरूको आफ्नो एजेन्डा थिए कि नेपालमा चाहिँ के त भन्ने अहिलेसम्म डेमोक्रेटिक को नाउँमा लिडरहरूबाट चाहिँ यी युवाहरूलाई चाहिँ के त भने होप आशा के भन्ने कुरा नै दिन सकेन। र अहिलेको युवा भनेको संसार देखेको एउटा कुना संसार देखेको युवा हो। हरेक देश विदेशमा गएर चाहिँ अनुभव बटुलेको युवाहरू छ, तपाईँ हामीभन्दा धेरै चाहिँ माथि छ युवाहरू। र उनीहरूले चाहिँ के चाहेको थियो त भने मेरो देश पनि यस्तै होस्। हिजो कसैले स्विजरल्यान्ड भने, कसैले सिङ्गापुर भने, कसैले थाइल्यान्ड भने, मेरो देश नेपाल त त्योभन्दा राम्रो थियो नि भन्ने आज प्रत्येक युवाको चाहिँ मनमा थियो। र आज यसैले म्युजिकल चेयरको रूपमा भ्रष्टाचार हुँदाखेरि, सुशासन नहुँदाखेरि उनीहरूको चाहिँ रोजगार, शिक्षा, उच्च शिक्षा हासिल गर्ने र रोजगारीको अवसर पाउने समेतको चाहिँ के भने तुषारापात र प्रश्न चिन्ह खडा गरेपछि आजको यो जेनजीले यी माग राखेर चाहिँ आन्दोलन गरेको चेयरको रूपमा
म्युजिकल चेयरको रूपमा भ्रष्टाचारलाई संस्थागत गर्नका लागि पालै पालो सत्तामा गए र त्यसले भ्रष्टाचार गर्नका लागि त सुरक्षा संयन्त्र, संवैधानिक हरेक क्षेत्रमा हस्तक्षेप भयो, राजनीतिकरण भयो, त्यो पनि एउटा कारण थियो कि
गर्यो पालो। अब मेन चाहिँ के हो भने सुरक्षा निकायले हामीले अहिलेको जुन परिस्थिति छ त्यो भइसकेपछि सुरक्षा निकायले चाहिँ सेक्युरिटी जुन म्यानेजमेन्ट हो, सेक्युरिटी म्यानेजमेन्टको लिएर चाहिँ हेर्दाखेरि त्यो पोलिटिकल जुन इम्प्याक्ट एउटा सुरक्षा निकाय मात्र होइन, राज्यका सबै संयन्त्रमा चाहिँ के त भने त्यसले चाहिँ त्योभन्दा असर पारेको हुन्छ। त्यो असरले गर्दाखेरि चाहिँ नागरिक सेवा प्रवाहको स्थिति चाहिँ हरेकको मनमा चाहिँ वितृष्णा फैलिएको चाहिँ त सत्य हो नि त।
वितृष्णा फैलियो। वितृष्णा फैलिएकै कारण सुरक्षा संयन्त्रै असफल हुने गरी जुन 23 र 24 को आन्दोलनमा सुरक्षा निकाय ब्याक हुने अवस्था बन्यो, किन बन्यो?
अब यो कुरालाई म एउटा यहाँ बडा राम्रो कुराहरू ल्याउनु भयो। यो सुरक्षा निकाय फेलियरको सम्बन्धमा मलाई एउटा चाहिँ यहाँ अमेरिकन एउटा पोलिटिसियन विद्वान चाहिँ जुन स्यामुएल हन्टिङटन भन्ने एउटा पोलिटिसियन विद्वान हुन्, उनीहरूले 1996मा चाहिँ क्ल्यास अफ सिभिलाइजेसन भन्ने कुरो एउटा आर्टिकल पब्लिस गर्नुभएको छ। त्यो आर्टिकलमा चाहिँ के लेखिएको छ यहाँले पढ्दा पनि हुन्छ, नेटमा पनि अहिले पनि पाइन्छ। त त्यो चाहिँ के उहाँले चाहिँ के लेख्नु भएको थियो भने अबको युद्ध भनेको तेस्रो मुलुकमा हुने युद्ध भनेको भाषा र संस्कृतिको चाहिँ के त भन्दा आक्रमण हो। त्यो आक्रमणले चाहिँ के त भन्दा सहस तहस नहस चाहिँ के त भन्दा पुर्याउँछ भने जुन एउटा यो पनि अहिले चाहिँ देखिरहेछ। त्यस्तै अर्को विद्वान हुनुहुन्छ चाहिँ के त भन्दा उनी चाहिँ के हुन् भने जोनसन हेडली भन्ने हुन्। यिनी staff of member of the USA सिनेटको church committee अनि इन्टेलिजेन्सको चाहिँ उनी हेर्ने मेम्बर हुन्। यही विषयलाई लिएर चाहिँ के त भन्दा उहाँले थ्योरी अफ इन्टेलिजेन्स फेलियर भनेर उहाँले चाहिँ यो कुराहरू पब्लिस गर्नुभएको छ। त्यो कुरालाई चाहिँ पब्लिस गरेर बङ्गलादेशको एउटा चाहिँ के त भन्दा विद्वानले चाहिँ अध्ययन गरेको, त्यो मैले पनि अध्ययन गरेँ। अध्ययन गर्दाखेरि त्यसमा एउटा के देखिन्छ भने तिनवटा कुरा। एउटा चाहिँ प्लानिङ एन्ड डिरेक्सन भन्छ, फेलियर भयो देशको, उहाँले लेखेको। त्यो प्लानिङ गर्ने भने कस्तो त भने फेलियर चाहिँ जब देशमा आफ्नो देशमाथि हुने आन्तरिक र बाह्य गतिविधि कुन कुन तत्त्वबाट चाहिँ भइरहेछ त, कसले गरिरहेछ त, त्यो कुराको चाहिँ के त भन्दा राम्रो योजना चाहिँ गरिनुपर्छ। त्यो चाहिँ के त भन्दा इन्टेलिजेन्स फेलियर साउथ एसियन मुलुकमा छैन भनेर भनेको छ है, हेर्नुहोस् है लेख। र दोस्रो के छ भने कलेक्सन एन्ड प्रोसेसन फेलियर पनि छ। जुन त्यो सूचना जुन कलेक्सन गरिएको, सङ्कलन गरिएको सूचना, थ्रेटको सूचना छ, त्यो थ्रेटको सूचनालाई पनि के त भन्दा कलेक्सन गरिएको छ। त्यो कलेक्सन गरिएको सूचनालाई प्रोसेसिङ गर्दाखेरि ती सम्बन्धित राज्यका निकाय, सुरक्षा निकाय र पोलिसी निर्माण गर्ने निकाय, तिनीहरूबाट चाहिँ के त भन्दा त्यसको विश्लेषण नै चाहिँ के त भन्दा भएन। जब त्यो सूचनाको चाहिँ खतरापूर्ण थ्रेटको सूचनाको जब विश्लेषण हुँदैन तबसम्म चाहिँ के हुन्छ त भन्दा यो यस्तो परिस्थिति चाहिँ भइरहन्छ। त्यो अनुसारको योजना नियन्त्रण गर्ने, प्रिभेन्सन गर्ने योजना त बन्दैन। र त्यसपछि उहाँले के भनेको छ भने यदि त्यो चाहिँ सूचनालाई चाहिँ के त भने डिसिमिनेसन गर्नुपर्छ, आदान प्रदान गर्नुपर्छ भनेर चाहिँ उहाँले चारवटा पाँचवटा पोइन्टलाई चाहिँ के त भन्दा औँल्याउनु भएको छ।
हो, त्यो उहाँले औँल्याउनु भएका 4-5वटा तपाईँले जति भन्नुभयो त्यो कुरो नेपालको हकमा, नेपालको सुरक्षाको निकायको हकमा पनि लागू हुन्छ,
यो कुराहरू नेपालको सुरक्षाकर्मीको हकमा पनि लागू हुन्छ। अब यहाँलाई मैले कसरी बुझाउन सक्छु भने यो सुरक्षाको थ्रेट चाहिँ जहिले पनि चाहिँ के त भने एसेसमेन्ट हुनुपर्छ। त्यो सेक्युरिटी थ्रेट भन्ने कुरो व्यक्तिलाई पनि हुनसक्छ, कुनै भौतिक संरचनालाई पनि हुनसक्छ, कुनै चाहिँ के त भन्दा इमेजलाई पनि, कुनै चाहिँ के त पर्सनालिटीलाई पनि हुनसक्छ। त्यो सुरक्षा निकायको थ्रेट जुन उसले कलेक्सन इन्फर्मेसन गरिरहेछ त्यो चाहिँ के त भन्दा इन्टरनल पार्टबाट भइरहेछ। यो इन्टरनल पार्ट भनेको हाम्रै आफ्नै राज्य सत्ताबाट जुन पोलिटिकल इस्युबाट हुने उत्पन्न चाहिँ डिसिजनबाट हुने जुन थ्रेटहरू छन् त्यो चाहिँ राज्यको निकायले चाहिँ के के भइरहेको हुनुपर्छ थाहा पाउनु।
थाहा पाउनुपर्छ, थाहा पाउनु। तर 23 र 24 गते, 23 र 24 गते राज्यका संयन्त्रहरूले यतिसम्म कि इन्टेलिजेन्टको सम्पूर्ण जिम्मेवारी त्यो कार्यालय समेत जहाँ गृह मन्त्रालयमा हुने कुरा प्रधानमन्त्रीले आफै लगेर राख्नु भएको थियो।
म आउँछु हजुर त्यसमा।
3वटा जहाँ बाहिर थिए पहिला आफै लगेर राख्दाखेरि पनि उहाँले थाहा पाउनु भएन। सुरक्षा निकायका प्रमुखहरूले त थाहा नपाएको होइन होला सायद। हाम्रो नेपालको इन्टेलिजेन्टले त्यति पनि थाहा पाउँदैन। यो त 23 र 24 गते एकै दिन भएको घटना होइन नि, त्यो तयारी त 5-6 महिना अगाडिदेखि भएको थियो। हामीलाई समेत जानकारी थियो कि मुलुकमा केही हुँदैछ, ठुलो विद्रोह हुँदैछ। हाम्रा छोराछोरीले समेत खतरा छ स्थिति। 23 र 24 गते तपाईँ पत्रकार भए पनि अगाडि नबढ्नु होला, हाम्रा छोराछोरीले भनेका थिए। जहाँ ब्युरोक्रेसीमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँलाई पनि के भन्थे, तपाईँ त्यो 24 गते त 11 बजेपछि तपाईँ अफिसमा नबस्नु होला, बाबुआमालाई छोराछोरीले भनेका छन्। यो कुरो ती विद्यार्थीले थाहा पाएछन्, युवाहरूले थाहा पाएछन्, छोराछोरीले थाहा पाएछन्। राज्यको संयन्त्रले 5-6 महिनादेखि अगाडिदेखि तयारी भइरहेको कुरो थाहा पाएन होला कि थाहा नपाएर पनि, थाहा पाएर पनि थाहा नपाए जस्तो गरेको के हो?
यहाँले भने जस्तो थाहा पाएर पनि थाहा नपाए जस्तो परिस्थितिको भयो, आकलन भयो। तर चाहिँ के थाहा थियो कि थिएन भने म प्रमाण गर्छु हजुरलाई।
थाहा थियो, सुरक्षा संयन्त्रलाई थाहा थियो।
यहाँ चाहिँ के छ भने देशको सूचना सङ्कलन गर्ने राज्यको चाहिँ चारवटा निकाय छन्। एउटा राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ के त भन्दा राष्ट्रिय अनुसन्धान, त्यसमा नेपाल आर्मीको आफ्नै युनिट छ, त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सिभिल युनिटको एउटा कम्पोनेन्ट चाहिँ के त भन्दा देशको सूचनाको विषयलाई लिएर त्यहाँ समीक्षा हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ के त भन्दा यसबाहेक त्यो त्यहाँ सूचना कलेक्सन भएको सूचनाको लाई चाहिँ विश्लेषण गरेर यसले को कस्ता कुन प्रकृतिका तत्त्वहरूबाट अवाञ्छित चाहिँ हुँदैछ भन्ने कुरोको विश्लेषण गरेर त्यसको निचोड चाहिँ के त भन्दा प्रधानमन्त्रीलाई दिइन्छ, राष्ट्रपति पुग्छ।
लाई दिइन्छ। यो पनि यसैमा मैले थपेँ, प्रधानमन्त्रीलाई सुरक्षा निकायका कतिपय प्रमुखहरूले, प्रधानमन्त्री त घेराबन्दीमा जतिखेर पनि हुने, कतिपय बेला सुरक्षा निकायका प्रमुखले समेत भेट्न नपाउँदाखेरि स्थिति जटिल बन्दैछ, जटिलताका पाठहरू यस्ता यस्ता छन् भनेर लेखेर दिएका, खामबन्दी गरेर दिएका ती खामहरू समेत प्रधानमन्त्रीले खोल्न भ्याउनु भएको थिएन अरे। ती पछि भेटिए जो बाहिर अहिले चर्चामा छन्। प्रधानमन्त्रीका लागि यतिसम्म कि मलाई सबै कुरो थाहा छ, यिनले भनिरहनु पर्छ भन्ने अहमताले गर्दाखेरि ती खामहरू नखोलिएको भन्ने स्वयं बालुवाटारको उच्च अधिकारीहरूले अहिले बताइरहेका छन्। स्वयं सुरक्षा निकायका अधिकारीहरू, स्रोतहरूले पनि हामीलाई भनिरहेका छन्। के सुरक्षा निकायको संयन्त्रबाट त्यसरी लिखित जाँदा अथवा मौखिक जाँदा प्रधानमन्त्री मन्त्रीहरूले ध्यान नदिने हुन्छ र भने
एउटा राम्रो क्वेसन ल्याउनु भयो। यो सुरक्षाको विषयलाई लिएर अहिलेदेखि होइन, विगत लामो समयदेखि हामीले जागिर खाँदाखेरि पनि यो कुराहरू नेपालका राजनीतिज्ञ व्यक्तित्वहरूलाई सुरक्षाको बारेमा चाहिँ नेपाल प्रहरीले पटक पटक चाहिँ प्रशिक्षण दिनुपर्छ र एक दुई पटक गरिनुपर्छ, गराइयो पनि हो।
जानकारी गराउने गर्छ। जस्तो तपाईँहरूले जस्तो सुरक्षा निकायका, तपाईँ त अब हाई लेभलमा उच्च तहमा पनि बसेर काम गर्नुभयो, निर्णायक ठाउँमा हुनुहुन्थ्यो नेपाल प्रहरीमा, त्यो अप्ठ्यारो स्थिति अथवा केही सङ्केतहरू पाउन साथ प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई मौखिक र लिखित पनि दिने गरिन्थ्यो।
यो त रेगुलर प्रोसेस हो, लिखित मौखिक, लिखित पनि छ, मौखिक पनि जान्छ।
लिखित पनि दिइन्छ, लिखित पनि दिइन्छ,
यो चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्रीले चाहिँ के त भन्दा प्रधानमन्त्री त राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हो नि त, र उहाँलाई चाहिँ के त भने यो विषयमा विगतका चाहिँ तत्कालीन सबै सुरक्षा निकायलाई नेपालको थ्रेट, सुरक्षा थ्रेटको भएर यसको मूल्याङ्कनको सम्बन्धमा प्रश्न चिन्ह जहिले पनि खडा हुन्छ, तपाईँहरू यो विषयलाई सेन्सिटिभ भएर लिइदिनुहोस् भनेर सङ्गठनले पटक पटक पनि गरिआएको।
मौखिक पनि जान्छ, लिखित पनि
तर अहिले आएर पनि यो चाहिँ के त भन्दा 3 दशकसम्म आउँदाखेरि पनि नेपालको लिडरहरू सुरक्षाको विषयलाई लिएर सचिएनन्। र अहिले जुन तपाईँले यहाँ भन्नुभयो यो चाहिँ के त भन्दा यस्तो चाहिँ के भने परिस्थिति उत्पन्न हुँदाखेरि पनि सूचनालाई चाहिँ के भने रद्दीको टोकरीमा फ्याँकिदियो, त्यसको कुनै मूल्याङ्कनै गरेन।
भनेपछि प्रहरी सङ्गठनले अथवा सुरक्षा निकायले सूचना दिएको थियो, लिडरले, प्रधानमन्त्रीले रद्दीको टोकरीमा फाले।
यो त निरन्तर प्रोसेस हो, रद्दीको टोकरीमा फाल्यो। किनभने रद्दीको टोकरीमा यदि त्यो सूचना सुरक्षा निकायले दिएर यदि हेरिएको भए त तत्कालीन रूपमा चाहिँ के भने एक्सन लिन प्लानिङ गर्न सकिन्थ्यो नि। त्यत्रो 4वटा सुरक्षा निकाय छन्, छैन र? केन्द्रीय सुरक्षा समिति छ, प्रदेश सुरक्षा समिति छ, जिल्ला सुरक्षा समिति छ, छैन र? प्रधानमन्त्री आफै सुरक्षा परिषद सल्लाह चाहिँ के अरे अध्यक्ष भएपछि तत्कालीन यस्तो अवस्थामा चाहिँ के भने परिचालन गर्न सकिँदैन। संविधानको धारा चाहिँ 266 67मा त व्यवस्था छ नि त। देश जल्न दिँदाखेरि आज चाहिँ देश जल्दाखेरि पनि के प्रधानमन्त्रीको मुटु मात्रै जलेको हो र? प्रत्येक नेपालीको मुटु जलेको छ, आजसम्म जलेको छ। ती आमा रोएकी छन् आज। यो नालायकीपनले चाहिँ गर्दाखेरि चाहिँ के त भने चासो नदिने चाहिँ के भने भिजन नभएपछि, एउटा दूरदृष्टि नभएपछि आजको यस्तो अवस्था भएको, यो यस्तो परिकल्पना गरे जे जल्दा पनि चाहिँ
भनेपछि देश जल्दा पनि जल्दैछ र जल्दा पनि प्रधानमन्त्री तहको मान्छेमा कुनै वास्ता भएन।
वास्ता भएन, वास्ता न।
पहिला पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै भएको।
अब पटक पटक पहिले चाहिँ के थियो भने कतिपयले चासो दिन्थे र सुरक्षाकर्मीहरू पनि स्वयं अलर्ट हुन्थे। सुरक्षाकर्मी अफिसर कमान्डरहरू पनि ए यस्तो परिस्थिति हुनसक्छ है, त्यसको विश्लेषण गरिन्थ्यो, थ्रेटको चाहिँ मूल्याङ्कन गरिन्थ्यो, त्यही अनुसार चाहिँ त्यसको त्यो मुभको चाहिँ के त भन्दा साइकोलोजिकल चाहिँ परिस्थिति हेरेर चाहिँ के त भने कमान्डरहरूले त्यही अनुसारको पटक पटक चाहिँ ब्रिफिङ भएर कैयौँ ठुल्ठुला चाहिँ के त भन्दा आन्दोलनहरू चाहिँ के भने सफल पनि भएको छन् नि त, न्यून मानवीय क्षति पनि भएको छ त। यो इतिहासमा कहिले पनि यस्तो चाहिँ के त भन्दा क्षति भएको छैन।
भनेपछि लिडरसिपको सबभन्दा ठुलो कमजोरी हो अहिले।
यो लिडरसिप फिल्डमा काम गर्ने लिडरसिपको र एउटा पार्ट भयो। अर्को चाहिँ के त भन्दा परिचालन गर्ने जुन पोलिसी लेभलको रणनीति जुन तयार गर्छ त्यसको पनि चाहिँ के त भन्दा ठुलो कमजोरी, त्यसको इम्प्याक्ट त तलसम्म पर्छ नि त।
भनेपछि यो अवस्था आउँदैछ 23 र 24मा भन्ने कुराको जानकारी सुरक्षा निकायले प्रधानमन्त्री गृहमन्त्रीलाई दिएको थियो।
अब त्यो त मैले भनिसकेँ, यो रेगुलर प्रोसेस हो। यस्तो हुँदैछ भन्दाखेरि त्यो चाहिँ त के भने चारवटा सुरक्षा निकाय चाहिँ एउटा मिटिङ पोइन्ट भएर अनिवार्य गइरहेको हुन्छ।
दिने चलन छ,
व्यवस्था गरेपछि
रेगुलर दिने चलन छ, अहिले पनि गएको थियो।
हप्ताको एकपल्ट त अनिवार्य चाहिँ के त भने सबै सरकारका एजेन्सीहरू संयन्त्रहरू बसेर त्यसको विश्लेषण त हुन्छ नि त।
तर प्रधानमन्त्रीले के, त्यतिखेरका प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ अहिले, मैले जानकारी चाहिँ पाएको थिएँ तर सकिएन, त्यसो भनेर धर पाइन्छ?
तत्कालीन प्रधानमन्त्री भन् पाइँदैन, हजुर पाइँदैन। त्यो भनेर यदि राज्यको चाहिँ के त भन्दा देशको प्रधानमन्त्री भएर त्यो चाहिँ के त भन्दा के आफू चाहिँ म यो देशको बारेमा अनभिज्ञ छु भन्नु पर्यो कि होइन भने समयमै चाहिँ सही नेतृत्व चाहिँ ग्रुम अप गर्नु पर्यो, त्यो पनि छैन। र अनि चाहिँ के त भन्दा एउटा कोठामा बसेर चाहिँ के त भने त्यो असार साउनको भ्यागुत्ता चाहिँ के त भन्दा टटराए जस्तो गरेर राजनीतिक चाहिँ के भन्दा परिवेशमाथि जे देशमा एउटा थ्रेट चाहिँ आउने जुन छ त्यो चाहिँ त भन्दा राज्य र कुनै पनि नागरिकको लागि देशको नागरिकलाई सही चाहिँ हुँदैन। यही परिस्थिति भएर आज यो परिस्थिति सिर्जना भएको हेर्नुहोस्।
अब प्रधानमन्त्री मन्त्रीहरू राज्य सञ्चालन गर्नेहरूलाई सूचना दिइन्छ, सूचना दिँदा पनि व्यवस्था हुने हो भने त्यो राज्य संयन्त्र कसरी अगाडि बढ्न सक्छ त त्यसो भए?
त्यसलाई यसरी हेर्नुपर्छ। के छ भने लिडर भनेको जहिले पनि चाहिँ के हुनुपर्छ त भन्दा दूरदृष्टि भिजन भएको हुनुपर्छ र त्यो नेतृत्व चाहिँ राजनीतिक चाहिँ के हो, पोलिटिक्स भन्ने के हो भन्ने कुरो बुझेको हुनुपर्छ। विगत केही समयदेखि चाहिँ के त भन्दा राजनीति गर्ने सिद्धान्त अथवा व्यक्तिहरू चाहिँ के भने पछाडि परेर देशको राजनीति चाहिँ एक हिसाबले चाहिँ त्यस्तै अवाञ्छित अर्गनाइज सङ्गठित अपराध गर्ने व्यक्ति र माफियाको हातमा चाहिँ देशको राजनीति चाहिँ गइरहेछ, किनबेच भइरहेछ। हेर्नुहोस्, जस्तो तपाईँलाई प्रदेशको चाहिँ मन्त्री तत्कालीन चाहिँ के वनमन्त्री दीपक मनाङ्गले भने होइन र, दीपक मनाङ्गले मैले के बेचेर नबेचेर के बेचौँ भनेर पाती बेचौँ भनेर भने होइन र।
हजुर हो,
त्योभन्दा चाहिँ के त भन्दा यो देशको लागि लाजमर्दो के हुनसक्छ, बुझ्नु पर्दैन। सदनमै कैयौँ पटक उठ्यो, एउटा देशका विज्ञ चाहिँ एक्सपर्टिज र विद्वान वर्गहरू ल्याएर चाहिँ त्यो संविधान अनुसारको मर्म चाहिँ के त भन्दा अगाडि बढाउनको लागि त्यस्ता व्यक्तित्व ल्याएर ल्याउनु पर्ने सदनमा अनि चाहिँ किनबेचका चाहिँ व्यक्ति व्यापारीहरूलाई ल्याएर चाहिँ देश भन्छ, माफियाहरूलाई व्यक्तिहरूलाई ल्याएर देश भन्छ, आइएनजीओहरूलाई देश चाहिँ के त राजनीति चलाऊ डिफ्याक्टो सरकार सञ्चालन गरेर हुन्छ। त्यो त आफूमा राजनीति गर्ने व्यक्तिले चाहिँ त मेरो देशको भौगोलिक अवस्था बनावट र त्यहाँ सोसियल कल्चर के छ त्यो परिस्थितिलाई को आकलन संविधान बनेको छ त्यही अनुसारको चाहिँ संविधानले तोकिएका चाहिँ काटेर अगाडि बढ्नु पऱ्यो नि। तपाईँले एउटा पढ्नु भए पनि होला, 2013मा चाहिँ एउटा ब्राउन भन्ने डक्टरले चाहिँ नेपालको स्टडी गरेको छ हेर्नुहोस् विकासको बारेमा। हेर्नुहोस् त्यहाँ चाहिँ के भनिएको छ भने विदेशीले दिने एडिएफ र डिएफआईले दिने 200 मिलियन जुन डलर छ त्यो स्थानीय लेभलमा जुन चाहिँ खर्च हुन्छ त्यसको चाहिँ के भने 50देखि 90% पनि खर्च हुँदैन भनेको छ। हेर्नुहोस्, सबै करप्सन हुन्छ भनेको छ। त कति छन् कति छन् यस्तो चाहिँ जब मान्छे चाहिँ व्यक्ति चाहिँ के भने करप्सनमा लाग्छ भने देशको चाहिँ आवश्यकता के हो, जनताको आवश्यकता के हो, पटक पटक त्यो आवाजलाई सुनिँदैन भनेपछि त अनि त्योभन्दा नालायक केही हुनसक्छ? कुन बाटोको चरम चाहिँ के त चरम भयो,
चरम करप्सन भयो, दण्डहीनताले पराकाष्ठ नाग्यो, दण्डहीनता अन्त्य गर्नेतिर सरकार लाग्दै लागेन, केवल भ्रष्टाचार जोगाउनको लागि सरकार गठन गर्ने गठबन्धन गर्ने काम भयो भनेर आम बुद्धिजीवीहरूले भनेको थिए।
पराकाष्ठ लाग्यो, गठबन्धन सिद्धान्तविहीन भयो,
तपाईँहरू जस्ता नागरिकहरूले पटक पटक भनिरहनु भएको थियो, हामीले भनिरहेको थियौँ, प्रोफेसर, शिक्षक, कानुनविद, स्वास्थ्यकर्मी हरेक क्षेत्रले भनिरहेको थिए र पनि त्यो सम्बन्धित निकायले सुनेन। नसुनेको कारणले जेएनजी उठ्यो।
उठ्यो
जेएनजी उठ्यो। जेएनजीले जुन माग राखेर उठेको थियो 23 गते अन्धाधुन्द गोली चलाउने काम भयो।
भयो।
त्यो गोली चलाउने काम भयो। गोली चलाउने काम मैले आदेश दिएको थिएन, मैले कहाँ आदेश दिएँ, मेरो रेकर्ड कहाँ छ भनेर प्रधानमन्त्री गृहमन्त्रीले भन्न मिल्छ कि मिल्दैन, अथवा तिनको जिम्मेवारी हो कि होइन, कि सुरक्षा निकायको मात्रै हुन्छ त्यस्तो? के हुन्छ त्यसमा?
बडा राम्रो कुरो गर्नुभयो यहाँले चाहिँ। यो सेन्सिटिभ इस्युको कुरो हो। सायद नेपालको हरेक आन्दोलनमा चाहिँ यसको जिम्मेवारी सुरक्षा निकाय भनेको कानुनले बनाएको कर्तव्य पालन गर्ने, कानुनले लेखिएको कर्तव्य पालन गर्ने हो। देशको सुशासन सञ्चालन गर्ने राज्य सरकार हो नि। राज्य सरकारले मैले आदेशै दिएन भने नालायकीपन भने त्योभन्दा नालायक के हुनसक्छ? एउटा यदि चाहिँ के त भन्दा नेपाली आमाको छोरो चाहिँ गौरवता भयो, मैले चाहिँ के त भन्दा भन्न सक्नु, मैले चाहिँ त यसमा देश जल्दाखेरि मैले आज भन्न सक्नु पर्थ्यो, त्यो आफ्नो सकिएन। तर यहाँ चाहिँ के भने अन्धाधुन्द गोली हानियो भन्ने कुराहरूमा म पनि चाहिँ के त भने मलाई पनि आफूलाई चाहिँ एउटा क्षुब्ध चाहिँ भएको छ। त्यो नहुनु पर्थ्यो, त्यो भयो जुन दुर्घटना भयो त्यो चाहिँ के त भन्दा दुर्भाग्यपूर्ण, नेपाली हामी सबैको लागि दुर्भाग्य कुरो हो। किनभने एउटा स्कुलमा पढ्ने नाना साना साना नानीहरूमाथि जुन एउटा
दमन गरियो,
दमन गरी एउटा चाहिँ रूप हानियो, त्यो चाहिँ के त भन्दा कसैको लागि पनि सही छैन।
ताकी ताकी हानियो,
तर त्यो परिस्थिति चाहिँ आउँदैछ भन्ने कुराहरूको स्थानीय जुन कमान्डर हो, काम गर्ने त स्थानीय कमान्डर हो र सुरक्षा निकाय हो, त्यो नेपाल प्रहरी पहिलो फ्रन्टमा खटिएको छ। पहिलो लेयर भनेको नेपाल प्रहरी। नेपाल प्रहरीले चाहिँ त्यो परिस्थितिलाई चाहिँ नियन्त्रणमा लिन सकेन भने सरकारले त निषेधित क्षेत्र घोषणा गरेको छ, थिएन र? निषेधित क्षेत्र घोषणा गरिसके त्यो छ, जब मास बढ्दैछ त्यसको साइकोलोजी चाहिँ के त भन्दा नेगेटिभ चाहिँ घुसपैठ भइरहेको छ भने अन the स्पोटमा फिल्डमा चाहिँ खटिने कमान्डरले त्यसको सूचना तत्काल चाहिँ के त थप रिमसको लागि चाहिँ के त प्रोटेक्सन त्यो रोक्नको लागि चाहिँ पक्कै पनि भएको हुनुपर्छ, भएको पनि होला, हुने गर्छ
हुने गर्छ। सामान्यतया आफ्नो माथिल्लो निकाय त्यसभन्दा माथिल्लो निकाय हुँदै प्रधानमन्त्रीसँग पुग्छ भनिन्छ।
हुन्छ, पुग्छ। तर जब चाहिँ के त भने राज्यको चाहिँ त्यो प्रहरीको नियन्त्रणभन्दा बाहिर गएर मास जब फुटेर एकैपटकभित्र चाहिँ ब्रस्ट फायर भयो, कोबाट भयो भन्ने कुराहरू पनि इस्युको कुराहरू छ, आफ्नो ठाउँमा छ त्यो। त त्यसको जिम्मेवारी चाहिँ के त भन्दा जबसम्म चाहिँ त्यसको प्रमाणित हुँदैन त्यसको जिम्मेवारी त नेपाल प्रहरीले लिनुपर्छ पहिलो घटना यो कुराहरू। त्यसमा कमान्डरको चाहिँ के त भने कमान्ड यदि चाहिँ के हो भने कमान्डरले चाहिँ फिल्डमा खटिने कमान्डरले डटेर चाहिँ के त भने आफ्ना सिकाएका सिपहरू त्यहाँ चाहिँ के भयो नियन्त्रण गर्ने सिपहरू एप्लाई गराउने, एप्लाई गराउनेको कमान्डर हो, लडाउने भनेको कमान्डरले केटाहरूलाई चाहिँ हो। केटाहरूको हातमा लाठी दिएको छ, टियर ग्यास दिएको छ, हतियार दिएको छ, रबर बुलेट दिएको छ, पानीको फोहोरा दिएको छ, माइकिङ दिएको छ, ब्यानर दिएको छ, ब्यारिकेड दिएको छ रोक्नको लागि। त्यो चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गराउने काम लोकल स्थानीय कम खटेको हुन्छ तिनीहरूको काम हो। जब चाहिँ के भने कमान्डर आफै चाहिँ के त भने मास देखेर चाहिँ के भने दायाँ बायाँ लुक्ने, त्यो जस्तो नालायक कुनै पनि हुन सक्दैन। अनि केटाहरूले चाहिँ के त भन्दा के गर्न सक्छ, उसले त आफू चाहिँ कोही हुन सक्छ नि, त्यस्तै कन्ट्रोल भयो, आउट अफ कन्ट्रोल भएपछि कमान्डरहरू चाहिँ कमान्डर नभएपछि त घटनाहरू अवश्य घट्न सक्छन्।
यो आन्दोलनमा कमान्डर विहीन पनि अवस्था आएको,
अब किनभने अहिले योभन्दा ठुला ठुला आन्दोलन त भएकै हो नि र कमान्डरले जिम्मेवारी लिएको देखिएन। यो ग्याप कहाँ भयो, यो कुराहरू भविष्यले बताउला, यो कुराहरू चाहिँ हुनुपर्छ। अब दोस्रो लेयर र नेपाल प्रहरीको नियन्त्रणभन्दा बाहिर गइसकेपछि सुरक्षा निकाय प्यारामिलिट्री चाहिँ के भने सशस्त्र प्रहरी, सशस्त्र प्रहरी चाहिँ के त भने यो चाहिँ यस्तो अवस्थामा चाहिँ नेपाल प्रहरीसँग कोअर्डिनेट गरेर दुइटै निकायले चाहिँ त्यो परिस्थितिले जहाँ जहाँ संवेदनशील हाम्रा चाहिँ संरचना भयो, संरचना मानवीय क्षति, धनजनको क्षति, त्यो कुराहरूलाई चाहिँ के त भने न्यून रोक्न पनि सकिन्थ्यो, नसकिने होइन। त्यो काम पनि चाहिँ के भने फिल्ड कमान्डरको कोअर्डिनेसन भएन।
आदेश माथिबाट नभएर हो कि?
आदेश त चाहिँ के त भने नभएर भन्ने हुन्छ र देश जल्छ आदेश भन्ने हुँदैन। कहाँ गएर सुतेर बस्छ अनि नेताहरू, कहाँ गए त्यो चाहिँ माथिल्लो पोलिसी लेभलमा बनाउनेहरू, त्यो भन्न पाइन्छ? त्यो भनेर चाहिँ एक्सक्युज हुन्छ? त्यो छुट कसैलाई पनि छैन।
यसको जिम्मेवारी जुन अवस्था आयो नि, सशस्त्र प्रहरी अलि अगाडि बढ्न सकेन, नेपाल प्रहरीले सकेन, थाम्न सकेन। अब मास कन्ट्रोलभन्दा बाहिर गयो भनिसकेपछि सशस्त्र प्रहरी त्यसपछि त्यो अवस्था सबै सिर्जित हुने देखिएपछि त्यो आइजिपी, त्योभन्दा आइजिपीभन्दा मुनिको कमान्डर, त्यसपछि गृहमन्त्री, प्रधानमन्त्रीसम्म यो सूचना जान्छै जान्न?
जान्छ, अवश्य जान्छ।
जान्छ।
उनीहरूले त अहिले त हिजो पो सेटबाट कुरा हुन्थ्यो यस्तो छ, आज त प्रत्यक्ष चाहिँ के त भन्दा यत्रो चाहिँ मिडिया, सोसियल मिडियाहरूले देखाइदिएका छन्, देखाइन्छ, गरिन्छ, प्रत्यक्ष वाच पनि भइरहेछ नि।
त्यो त सेटबाटै जानकारी गराइने गरिन्छ होइन? त्यस्तो बेलामा प्रधानमन्त्री, गृहमन्त्री, आइजिपीको भूमिका के हुन्छ?
प्रधानमन्त्री आज के हुन्छ भने त्यो विश्लेषण घटना परिस्थितिमा जान थाल्यो भनेपछि थर्ड लेयर चाहिँ के त, जब फर्स्ट लेयर नेपाल प्रहरी, सेकेन्ड लेयर चाहिँ सशस्त्र प्रहरी र त्योभन्दा बाहिर पनि आउट अफ जान लाग्यो भने सेना परिचालन गर्नुपर्छ।
तर गरिएन यसपटक।
अब गरियो गरिएन आफ्नो ठाउँमा छ, परिस्थितिले गरिएन भन्ने देखायो।
तर गर्नका लागि त प्रधानमन्त्रीले तत्काल त्यो अवस्था आइसकेपछि त्यतिखेरको प्रधानमन्त्री 23 गते नै भनिन्छ, 23 गते जब त्यो दर्दनाक स्थिति, युवाको रगतले मुलुक लतपत्तियो साँच्चै भन्ने हो भने, त्यस्तो अवस्थामा प्रधानमन्त्रीले त्यतिखेरै साँझै राजीनामा दिएर सेना परिचालन गर्ने गरी सङ्कटकाल घोषणा गरेर अगाडि बढेको भए, राजीनामा दिएको भए यो स्थिति आउँदैन थियो होला भनिन्छ नि।
एउटा कुरा कस्तो हुन्छ भने जब देशमा विभिन्न तत्त्वले अवाञ्छित जब सुरक्षा निकायलाई पेल्दै घटना घटाउँदै गइसकेपछि त्यो सुरक्षा परिषदको अध्यक्षको हैसियतले बस्ने जुन निकायहरू छन् के राजीनामा गर्दैमा तत्कालीन समाधान हुन्छ र? हुँदैन नि। त उनीहरूले गर्नुपर्ने राज्यका संयन्त्र निकायहरूलाई आफू कति चाहिँ भनौँ न अब क्षमतायुक्त बनाएको छु भन्ने कुराहरूको विश्लेषण गरेर परिचालन त गर्नुपर्छ, गर्नु परेन र?
परिचालित भएको अवस्था थियो थिएन त त्यसो भए?
अब यहाँनिर चाहिँ बडा राम्रो क्वेसन ल्याउनु भयो। थर्ड लेयर सेना परिचालन हो। सेना परिचालन चाहिँ के त भन्दा भएको चाहिँ देखिएन र एकैपटक चाहिँ के त भने जताततै चाहिँ के भने टाउको माथि चाहिँ कि मोटीतेल खन्याएर आग लागेको जस्तो गरेर सिंहदरबार आग भयो, अन्य निकाय आएको, राष्ट्रपति कार्यालय जताततै आग लागि भयो। र यो अर्थमा चाहिँ हजुरको चाहिँ अघि फेलियर भन्ने शब्द ल्याउनु भयो, चारवटा निकाय कोल्याप्स, यसलाई यो रियलाइज गर्नुपर्छ।
फेलियर
चारैवटा निकाय राज्यका संयन्त्र चाहिँ के त भन्दा कोल्याप्स भएको अवस्था हो। सिंहदरबार टेलिभिजनले देखाइरहेछ, मिडियाले देखाइरहेछ, हेर्नुहोस् बन्दुक समातेर चाहिँ के त भन्दा सिंहदरबार गेटमा चाहिँ के बसिरहेछन्, आगोको ज्वाला लिएर भित्र पसिरहेछ।
र पनि रोकिँदैन।
रोक्ने कसैबाट प्रयास भएको त देखेन नि त।
सेनाले के भनिरहेको छ भने, सेनाका अधिकारीहरूले भनिरहेका छन्, सेनालाई आदेश बिना अगाडि बढ्ने छुट छैन। यदि आदेश बिना जथाभावी हानेको भए 5-10 हजार मान्छे मर्थे र त्यो सिंहदरबार जल्नबाट बचाउने कि ठुलो मानवीय क्षति गराउने, त्यो कुरा सेनामा हुन्छ। यदि सङ्कटकाल घोषणा गरेर प्रधानमन्त्रीले आदेश दिएको भए, त्यो जिम्मेवारी दिएको भए त्यो मानवीय क्षति हुन पनि दिइन्थेन, धन सम्पत्तिको क्षति हुन पनि दिइन्थेन। यदि त्यो खालको धन सम्पत्ति जोगाउनका लागि लागेर 5,000 10,000 मानवीय क्षति भएको भए अहिलेसम्म मुलुकमा विदेशी हस्तक्षेप भइसक्थ्यो। ती अधिकारीहरूले भन्दैछन्। के हो यो?
यो राम्रो कुराहरू यहाँले ल्याउनु भयो र यो विषयमा सम्बन्धित निकायहरूले र सरकारले र विश्लेषण नै गर्ला, यसको आउटला। म के भन्छु भने यहाँलाई चाहिँ देशको सेना परिचालनमा दुईवटा वे हुन्छ। एउटा संवैधानिक संविधान अनुसार सुरक्षा परिषदबाट परिचालित हुने, एउटा विशेष सङ्कट र परिस्थितिमा चाहिँ यसरी हुँदाखेरि सेना चाहिँ के त भन्दा स्वयं चाहिँ के त भन्दा आफै परिचालित हुने,
परिचालित हुने, स्वयं परिचालित हुने अवस्था आएको त थियो नि, होइन र?
स्वयं परिचालन अवस्था आयो। किन त भने एकछिनहरूमा, किनभने त्यही संरचना अथवा जिल्लादेखि चाहिँ के भने केन्द्रसम्म सेनाको पनि चाहिँ भूमिका यसरी चाहिँ राखिएको छ।
तर परिचालित भएन।
त्यस्तो अवस्थामा जस्तो विशेष परिस्थिति भन्नाले अब डिजास्टर भयो, आदेश चाहिन्छ र सुरक्षा चाहिन्छ र चाहिँदैन।
यो त स्वयं चाहिँ के त भन्दा सिंहदरबारमा आफ्नो शरीरमा आग लगाएको छ, त्यहीँभित्र बटालियन छ हेर्नुहोस्। त्यो त बटालियन त त्यसैको लागि चाहिँ के भने खटिएको होला नि त, गौण पनि छ।
बटालियन छ, गण त्यहीँभित्रै छ, र पनि किन परिचालित नभएको होला? आफूमाथि आगो लाग्दा, आफूमाथि मट्टीतेल खन्याउँदा समेत ऊ संरक्षित सुरक्षित हुन नसक्ने जस्तो किन देखियो त?
त्यो चाहिँ ठुलो कमजोरी, विकनेसेस हो यो ठुलो। म चाहिँ के भन्दा मैले अघि भनिसकेँ, कोल्याप्स भएको, एकैपल्ट चारवटा निकाय कोल्याप्स भएको हो र चाहिँ के भने आफ्नो विवेक चाहिँ त यस्तो अवस्था प्रयोग गर्न नसकिएको हो। अब म यहाँलाई के भन्छु भने यही प्रसङ्गलाई चाहिँ त्यस्तो अवस्थामा आदेश कुर्ने, अब सुरक्षा परिषदको कुराहरू यहाँलाई चाहिँ सेना परिचालन कुराहरू भन्नुहुन्छ, डक्ट्रिन अफ नेसेसिटी भन्छ हेर्नुहोस्, आवश्यकताको सिद्धान्तले त्यहाँ चाहिँ के भने सुरक्षा परिषद त त्यस्तो अवस्थामा चाहिँ के त भन्दा पछि निर्णय पनि छ नि त, संवैधानिक प्रक्रिया छ नि त सेना परिचालन गर्ने, त्यस्तो अवस्थामा त आवश्यकता पर्दैन होला जस्तो लाग्छ। त्यो जुनसुकै नेपाली भए पनि थाम्न त सक्दैन नि त हो। हामी चाहिँ कुनै विदेशी भाडाका चाहिँ सैनिक त होइनौँ नि त। हामी चाहिँ यो देशको माटोमा जन्मेया चाहिँ हामी शपथ लिएको चाहिँ हो नि त। हामी त जो सुकैलाई पनि एउटा त्यो देख्दाखेरि जुर्मुराउँछ नि त, मेरो देश जल्यो भनेपछि त देश जलेपछि त के को लागि ल भन्नुहोस् ल, किन सुरक्षा चाहियो? देशै छैन भने हामी नै छैनौँ नि। त्यो प्रत्येक नेपालीमा हुनुपर्छ। म के भन्छु भने त्यसैले चाहिँ के हो भने यो चाहिँ के भने कन्सपिरेन्सी थ्योरी पनि छ, एउटा षड्यन्त्र भयो भन्ने कुराहरू छ। त्यो षड्यन्त्र चाहिँ जब हुँदासम्मलाई जब इन्टेलिजेन्स फेलियर भयो, जुन फेलियर भयो नि, किनभने जब सम्बन्धित दिएको सूचना पक्कै पनि दियो, सुरक्षा परिषदमा दियो होला, प्रधानमन्त्री राष्ट्रपतिसँग हेरियो होला, त्यो चाहिँ रद्दीको टोकरीमा फाल्दाखेरि यो परिस्थिति आएको,
भनेपछि इन्टेलिजेन्टले सूचना पनि प्रधानमन्त्री गृहमन्त्री समेतलाई दियो, स्थिति यो आउँदैछ भनेर, तर त्यसलाई रद्दीको टोकरीमा फाल्यो।
रद्दीको टोकरीमा फालेको यो केही पनि नेपालको यो सुरक्षा, नेपालको लिडरहरूलाई, पोलिटिसियनहरूलाई सुरक्षाको बारेमा एवेरनेस नेपाल प्रहरीले कैयौँ पटक चाहिँ के भने पहल गरेको छ, तर सुनवाई नै छैन। तर सुरक्षा निकायलाई जुन दिएको छ ती सुरक्षा निकाय उल्टो चाहिँ पछाडि राखेर चाहिँ बालबच्चादेखि दुनियाँ घाँस कटाउन, गाई गोरु हेर्ने पठाउने चाहिँ हामीले इतिहास देखेका छौँ हेर्नुहोस्। त्यहीको लागि हो र। अनि घर घरमा चाहिँ किनभने एउटै बटालियन, एउटै चाहिँ के अरे कम्पनी राख्नुपर्ने, किन राख्नुपर्ने,
एउटा व्यक्तिका लागि 20-25 जना राख्नुपर्ने।
किन चाहियो, के को लागि? त्यो चाहिँ त्यो लुटेको सम्पत्ति चाहिँ सुरक्षा गर्न लागि हो? खै त अन्य देशमा त कसैलाई पनि दिँदैन। खै अन्य देशमा रिटायर भएपछि त के अरे झोला बोकेर हिँडेका हामीले देखेका छौँ त।
अमेरिकाको राष्ट्रपति आफै हिँड्छन्, तिनको अगाडि पछाडि कोही पनि हुँदैन।
किन छैनन् हेर्नुहोस्, आफ्नो काम गर्न गएको छैन हेर्नुहोस्। ओबामा हेर्नुहोस् त अहिले के अरे वकिल भएर काम गरिराख्नु भएको छ। क्यानाडाको हेर्नुहोस् प्रधान त्यस्तै हेर्नुहोस्। अस्ति मात्रै ल हेर्नुहोस् अमेरिकामा क्यालिफोर्नियामा चाहिँ ठुलो चाहिँ के त भन्दा आन्दोलन भयो भएन र तपाईँ हामीले हेऱ्यौँ। खै त त्यहाँ सुरक्षाका लेयरहरू चाहिँ त्यहाँ एउटा मान्छे पनि क्याजुअलिटी भएर मरेन। खै त यहाँ चाहिँ त एउटा हुन साथमा चाहिँ देशभरि नै जल्ने।
हामी कहाँ जनताको काम गर्ने भए पो डर हुँदैन। जनताको काम गर्ने भए त मान्छेले त्यसलाई त सम्मान गर्छ नि गाउँमा। जनताको काम गरेको हुँदैन, व्यथिति गरेको हुन्छ, चरम अनियमितता गरेको हुन्छ, त्यसपछि रिटायर भएपछि उसलाई बढी सुरक्षा चाहिने। त्यही हो,
त्यही हो यो वास्तविक छ। जस्तो अहिले हेर्नुहोस् त हामी चाहिँ अहिले त पहिले चाहिँ हातले चाहिँ ट्राफिक सञ्चालन गरिन्थ्यो। एउटा कुराहरू प्रसङ्ग हेर्नुहोस्, एउटा मन्त्री चाहिँ जुन आयो भने अगाडि पछाडि टोटा गरेर हेर्नुहोस् त दिन्छ। त्यही हो त। किन डराउनु पर्यो जनतासँग? सही काम गरेर डराउनु पर्छ?
सडकलाई सबैलाई तनाव दिने सडकमा,
तनाव त्यही हो, तोकिएको छ नि एउटा निश्चित चाहिँ के भने भिआइपीले सर्टेन बाहेक गर्न पाउँदैन भन्ने
त्यसमा पनि व्यथिति छ।
व्यथिति त हो नि। यो व्यथितिले डराउनु पर्यो। आफ्नो लुकाएको सम्पत्ति
एकचोटि पदमा पुगेपछि आजीवन उसलाई सुरक्षा राज्यले दिनुपर्ने,
मैले त भनिसकेँ म्युजिकल चेयरको रूपमा यो चाहिँ नेपालको राज चाहिँ के त भने यसरी चाहिँ के भने संस्थागत विकास गरेर आएको छन् भ्रष्टाचार।
म्युजिकल चेयर।
अनि
भनेपछि तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। नेपाल प्रहरी अथवा यो चारवटै सुरक्षा निकायले मुलुकमा अहिले पनि 23 र 24मा यो स्थिति हुँदैछ भन्ने सूचना दिएका थिए, लिखित मौखिक, तर त्यसलाई रद्दीको टोकरीमा हाल्ने काम प्रधानमन्त्री गृहमन्त्री लगाएका जिम्मेवार निकायका ठाउँबाट भयो।
अब म यहीँनिर चाहिँ एउटा मैले रोकेँ, त्यो किन रद्दीका टोकरीमा भयो? नेपालमा चाहिँ पटक पटक चाहिँ के त भने अन्य देशमा पनि त प्रधानमन्त्री राष्ट्रपति छन् नि त, सबै हेर्न भ्याउँछ। उनीहरूले के हो त भने हरेक विषयका विज्ञहरू, एक्सपर्टिजहरू त्यहाँ चाहिँ राज्य सञ्चालनको लागि नियुक्ति गरेका हुन्छन् विज्ञहरूलाई चाहिँ। र नेपालमा कसलाई चाहिँ राखिएको हुन्छ?
राख्नुपर्ने विज्ञ तर मठाधीश, तर राखिन्छ कस्तो मठाधीश, जसले चाकडी गर्छ, जसले आफूलाई पनि केही सुविधा दिने गरी मालामाल हुने काम गर्छ, त्यस्ता खोजेर राखिन्छ।
विज्ञहरूले चाहिँ मठा चाकडी गर्छ, लाला हो,
विज्ञ खोजेर राखिँदैन, विज्ञ नियुक्ति गरिँदैन कहीँ।
कहिले पनि नियुक्ति गरिँदैन।
आफन्त आफ्नो नजिकका र चाकडी बाजहरूलाई मुलुक बिग्रेको यसैले त हो। जस्तो त्यो प्रहरी सङ्गठन आजभन्दा 15-20 वर्ष अगाडि जस्तो थियो, जस्तो स्वतन्त्र थियो सुरक्षा निकाय, आज त्यो राजनीतिकरण कहीँ नियुक्ति केही गर्न पर्यो भने त्यहाँ पनि ब्रिफकेस चल्छ भनिन्छ।
हाम्रो नै बिग्रेको नीति थियो।
त्यो आफन्त र राजनीतिकरण, चाहे नेपाल प्रहरी होस्, चाहे सशस्त्र होस्, चाहे नेपाली सेना होस्, चाहे संवैधानिक निकाय या अन्य नियुक्ति, त्यसले पनि त्यो दण्डहीनतालाई बढावा दिएको,
यो ठुलो बडा चाहिँ राम्रो क्वेसन। यो अहिलेको माग सहित चाहिँ के भने यो युवा पुस्ताले जेएनजीको आन्दोलनमा पनि यो कुराहरू पनि समेटिएको चाहिँ नै हो। त किनभने जब ब्रिफ केसले पैसाले जब वर्दी किनिन्छ भने त्यसले फिल्डमा कहिले पनि यस्ता परिणामहरू हुन्छन्। आफ्नो योग्यता क्षमताले चाहिँ के त भन्दा मान्छे अगाडि चाहिँ सङ्गठनको ल्याडरमा अगाडि बढेपछि उसले सेवा दिन्छ, सेवा पाउँछ। अनि चाहिँ के त भने घर घरमा चाहिँ के भने ढोका ढोकामा चाहिँ के भने ढोके बनाएपछि अनि देश सञ्चालन हुन्छ, सुशासन हुन्छ, शान्ति सुरक्षा हुन्छ, जीवधनको सुरक्षा हुन्छ। कैयौँ पटक यी कुराहरू चाहिँ आवाज उठिसके, तर कहिले पनि सदनको थलोमा पनि यो कुराहरू चाहिँ उठ्दाखेरि पनि कहिले पनि करेक्सन भएर 2012 सालको चाहिँ के त भन्दा प्रहरी अहिलेसम्म यत्रो चाहिँ दशक भइसक्यो, खै त्यसैमा लडाइँ छ, हानथाप लडाइँ छ,
गर्न पर्ने कुरा गरिँदैन।
गर्न पर्ने कुरा गरिँदैन। अनि एउटा चाहिँ सिप
यो स्थिति तपाईँले अहिले जति भन्नुभयो, यो स्थितिको सामना तपाईँ स्वयं प्रहरीको उच्च अधिकारी भएर काम गर्दासम्म चाहिँ भोग्नु पर्यो, भोग्नुभयो र अहिले पनि भोगिरहेछन्।
भोग्नु भोगिरह। तर एउटा कुरा के छ भने प्रत्येक अफिसरमा भर पर्छ। कुनै पनि अफिसरले, म त आफूलाई गौरवका साथ भन्छु, म ढोगी हुन कहिले पनि गइनँ। म जहाँ पुग्छु पुग्छु, मेरो आमाको चाहिँ दसदारी दुध खाएको चाहिँ मैले चाहिँ के हो भने म आफ्नो चाहिँ सम्झेर म जुन लेभलमा पुग्छु पुग्छु, तर म ढोगी भएर कसैको मैले आफूले एउटा प्रण गरेको हो। म आफूलाई गौरव पनि ठान्छु, म पटक पटक पनि भन्छु, किनभने आज परिस्थिति ल्याउनलाई त्यो परिस्थितिले पनि ठुलो रोल खेलेको छ। आज यो आउनको परिस्थिति धेरै जटिलताहरू।
अहिले पनि जीएनजीले जुन भ्रष्टाचार विरुद्ध आवाज उठाए, तर भ्रष्टलाई यो नयाँ सरकार बनाएर पनि कारवाही गरिएको छैन। 23 र 24 को त्यो जनसंहार, 23 गते ती नाबालक भनौँ न युवा स्कुलबाट फर्किँदै गरेकालाई ताकी ताकी हानियो। ताक्ने त्यो जिम्मेवार निकायका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर त्यो तलसम्म जो जिम्मेवार निकाय हुन् नि, तिनी त तत्काल समाइनु पर्ने होइन, तर तिनलाई समाइन जीएनजीले भनिरहेछ, तर बाहिरबाट अहङ्कार घमण्ड अझै पनि देखिँदैछ। ल त रेकर्ड देखाउन आदेश दिएको भन्दैछन्। के त्यो रेकर्ड हेरेर हुने हो, के हो त्यो?
अब बडा राम्रो कुरो ल्याउनु भयो यहाँले। अब यसमा दुईवटा फ्याक्टर, एउटा हेरौँ। एउटा चाहिँ के त भने देशको ढुकुटी लुटिएको जुन छ त्यो चाहिँ के भने प्रत्यक्ष सोसियल मिडियामा देखियो। त्यसका विरुद्धमा चाहिँ के भने अनुसन्धान जारी जाने निकाय एउटा छ, अनुसन्धान गर्ने निकाय जानुपर्छ, गर्छ पनि होला, आशावादी छौँ। दोस्रो घटनामा जुन घटिएको छ त्यसको लागि जुन अहिले जुन अकल्पनीय घटना घट्यो त्यसको लागि अहिले चाहिँ त्रिपक्षीय आयोग बनेको छ न्यायाधीशको उसमा, उहाँहरूले चाहिँ छानबिन गर्छ होला, गरिनुपर्छ। यो चाहिँ मेरो दुईवटा तिनवटा कुराहरू के छ भने नेपालमा पटक पटक यस्ता आन्दोलनमा भएका आयोगहरू बने, तर ती सबै चाहिँ रद्दीको टोकरीमा फ्याँकिए, कार्यान्वयन भएन। त्यो कार्यान्वयन नहुँदाखेरि चाहिँ के त भन्दा त्यस्ता चाहिँ के त भने पुरातनवादी भएका चाहिँ पुरातन तत्त्वहरू र अन्य तत्त्वहरू जुन ती तत्त्वहरूले अहिलेसम्म चलखेल गर्दा कारवाही नगर्दाखेरिको परिणाम पनि जो एउटा चाहिँ महत्त्वपूर्ण परिणाम हो, त्यो चाहिँ के त भने अबको जुन एउटा निष्कर्ष निकाल्छ, जुन तिनटै सुरक्षा निकायहरू एउटा एकैपटक कोल्याप्स भए, जुन विकनेस कमजोरी भयो, त्यसको समीक्षा चाहिँ आउनुपर्छ।
एउटा यही समीक्षा हुने क्रममा भनिँदैछ नि, सिंहदरबारभित्रै गढ थियो, परमाधिपति राष्ट्रपति स्वयं त्यहीँ जल्यो, संसद, सर्वोच्च अदालत लगायत थुप्रै जले।
प्रहरी कार्यालयहरू थुप्रै जले। त्यो जल्दाखेरि पनि त्यो सेनाले हस्तक्षेप नगर्दा, तपाईँले भन्नु न आफूमाथि मट्टीतेल खनाएर जलाउँदा पनि वास्ता नगरेपछि त्यति ठुलो सङ्ख्या किन नेपालमा आवश्यक त? विदेशीले हस्तक्षेप गर्यो भने नेपालले केही गर्नै सक्दैन। नेपालको सुन्दरता हो, सेना चाहिन्छ, तर त्यति धेरै यस्तो अवस्थामा पनि काम गर्दैन भने किन चाहिन्छ भन्ने प्रश्न पनि अहिले उठिरहेछ। के हो यो?
यो यस्तो न यसको यो कुरालाई चाहिँ के भने देशमा सुरक्षा संयन्त्र चाहिँदैन भन्ने चाहिँ त they have no भनौँ न के अरे नलेज होइन।
सेना चाहिँदैन भन्ने होइन, सङ्ख्याको कुरा
अब सङ्ख्याको कुराहरू यस्तो हुन्छ, यो सङ्ख्या कति जस्तो विगतका घटनाहरू हेर्नुहोस्, पटक पटक चाहिँ आवाज उठ्यो नि त, ती कस्ता व्यक्तिबाट सुरक्षा चाहिँदैन भनेर आवाज उठ्यो। नम्बर 1 विश्लेषण हुनुपर्छ किन सुरक्षा चाहिँदैन भनेर। नम्बर 2 कोभिड भयो, सुरक्षा निकायले भन्नु आवश्यक रहेछ भन्ने। नम्बर 3 नेपालमा 72मा भूकम्प भयो, हेर्नुहोस्, ओहो सुरक्षा चाहिँ यस्तो हो रहेछ भन्ने कुराहरू आयो। र तपाईँ हामी त देखिरहेछौँ नि त।
होइन। 72 भूकम्प, प्राकृतिक प्रकोप लगायतका विभिन्न समयमा सुरक्षा निकायले गरेको कुरालाई त स्यालुट गर्नुपर्छ। अहिलेकै पछिल्लो समय पनि त्यही भएको छ, त्यसमा कुनै दुविधा छैन। तर भन्ने पनि छ,
अब तर भन्ने कुराहरूको प्रश्न जुन छ त्यो चाहिँ आफ्नो स्वार्थ सिद्धिको लागि कसै व्यक्तिले भन्यो होला, तर
भन्ने होला, नभए चाहिन्छ।
राज्य संयन्त्र चाहिँ के त भने लाई उनीहरूलाई क्षमतावान क्यापिटल के के चाहिन्छ समय परिस्थिति अनुसार। जस्तै अहिले चाहिँ भनौँ न, अहिले टेक्नोलोजीको जमाना छ, त्यो चाहिँ के भने दोस्रो विश्वयुद्धका चाहिँ हतियार दिएर हुन्छ
अर्थात् व्यथिति भ्रष्टाचार अन्त्य गर्ने हो भने त्यो सङ्ख्याले केही गर्दैन।
त बनाउनु पऱ्यो नि। सङ्ख्याले त केही गर्दैन। हेर्नुहोस्, हतियार चाहिँ के भने क्षमतावान बनाउनु पर्यो। अहिलेको चाहिँ समय परिवेश अनुसार हेर्नुहोस्, त्यो अनुसार चाहिँ के भने राज्य सरकारले जुन राज्यको तर्फबाट प्रतिनिधित्व गर्ने सरकारले चाहिँ के त भन्दा यी चाहिँ संयन्त्रहरूलाई चाहिँ बनाइनुपर्छ भन्ने कुराहरू चाहिँ उठ्यो। ल हेर्नुहोस्, अस्ति मात्रै सेल हान्यो डेट एक्सपायर भएको भन्यो नेपाल प्रहरीको सम्बन्धमा। त्यो के नेपालमा कैयौँ के चाहिँ रिपोर्ट गरेन होला र? त्यो कसको काम हो? सरकारको काम होइन। राज्यको तर्फबाट चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुने ती निकायहरूले चाहिँ बनाउनु पर्दैन, सुरक्षाको जिम्मा लिएको निकायले चाहिँदैन तिनीहरूलाई। अनि परेको बेला चाहिँ
अर्थात् प्रहरी जो अग्रभागमा रहन्छ, जतिखेर पनि नागरिकको सेवामा खटिने भनेको अग्रभागमा नेपाल प्रहरी, त्यस पछाडि नेपाली सशस्त्र प्रहरी, नेपाली सेना, यी छँदैछन्।
अनि चाहिँदैन भन्ने नेपाल प्रहरी
त्यो अग्रभागमा रहेको त्यो नेपाल प्रहरीलाई सक्षम बनाउने, दक्ष बनाउने, हतियारले सुसज्जित बनाउने त्यो हुन्छ नि, त्यो चाहिँ कहिले भएन भन्ने,
सुरक्षाका चारैवटा निकायलाई कहिले पनि भएन भन्नु भएन।
कहिले भएन।
त अहिले झन् अहिलेको परिस्थिति हेर्नुहोस्, अहिले चाहिँ के भने वार हेर्नुहोस् त, अहिलेको वार हेर्नुहोस्, अहिलेको हिजोको र अहिलेको वार चाहिँ जुन एट्याक भइरहेछ त्यो त फरक छ नि त।
जति स्थिति जति जटिल बन्दैछ त्यो अनुसार काम गर्ने काम भएन।
त्यो अनुसार राज्यले चाहिँ बनाउने काम हो।
अर्को कुरा तपाईँ अब यो सङ्गठित अपराध छ नि, तपाईँले पुस्तक पनि लेख्नु भएको छ महत्त्वपूर्ण। यो मुलुकमा सङ्गठित अपराध बढिरहेको छ किन, के कारणले हो
यो कुराहरू राम्रो कुरो मैले किताब मेरो पब्लिस भएको डिसअपेयर्डको सम्बन्धमा हो र म अहिले चाहिँ अर्गनाइज क्राइमको बारेमा चाहिँ मैले किताबहरू मेरो चाहिँ अब पब्लिस हुँदैछ, म यो विषयमा लेखिरहेको छु। र यो क्राइम किन हुँदैछ त भन्दा देशमा जब सुशासन विधिको शासन हुँदैन र चाहिँ जब पोलिटिसियनहरूले चाहिँ कानुन जसले बनाउँछ, कानुन बनाउने थलोले आफ्नो स्वार्थको कानुन बनाउँछ भने यस्तो चाहिँ परिस्थिति आइपर्छ। र अर्को कुरा के हुन्छ भने यी अपराधीहरूलाई, अपराध गर्ने अपराधीहरू, भ्रष्टाचारीहरूलाई चाहिँ के त भने संरक्षण प्रोटेक्सन दियो भने अनि त्यस्ता छानबिन गर्ने निकायमा चाहिँ के त भने दक्ष व्यक्ति लैजानुको सट्टा ती आफूले गरेका अपराध, गराइएका अपराधलाई ढाकछिप गर्ने व्यक्ति चाहिँ के त भन्दा हामीले नियुक्त, राज्यले नियुक्त गरेर अनि कसरी चाहिँ सुशासन हुन्छ?
भनेपछि त क्राइम बढेको कारण पनि व्यथिति नै हो, भ्रष्टाचार नै हो।
व्यथिति नै हो, व्यथिति हो,
राजनीतिक दलहरूले त्यस्तो खालको अपराधीहरूलाई संरक्षण गरेकै कारण।
संरक्षण गरेको
अर्को कुरा अहिले जुन आन्दोलनको क्रममा कैदीहरू भागे नि, त्यसले पनि अलि गाउँ समाज त्रास बनिरहेको छ।
बन्छ त हजुर। अब जब किनभने आफ्नो चाहिँ के भने कर्तव्यबाट विमुख भएपछि र अपराधीले चाहिँ के त भन्दा अपराध गर्ने थप मौका पाउँछ, जटिल परिस्थिति चाहिँ के त भने जन्माउँछ भने त्रास त हुनु पर्यो नि।
तपाईँ पूर्व डिआइजी 30 वर्ष प्रहरीमा काम गर्नुभयो, ल पढ्नुभयो, ल क्याम्पसै पढ्नुभयो, अहिले पनि लयर हुनुहुन्छ सेवापछि पनि, र पुस्तकहरू पनि लेखिरहनु भएको छ। अब यो मुलुकको निकासका लागि संक्षेपमा के गर्नुपर्छ?
बडा राम्रो क्वेसन ल्याउनु भयो। म चाहिँ यसलाई तिन चारवटा कुराहरू जान्छु। म चाहिँ सेक्युरिटी टु होम भन्ने कुरो पहिलो, यो कुराहरू। नम्बर 2 त हु बर्न नेपाल, नम्बर दोस्रो प्रश्न हु बर्न नेपाल। तेस्रो चाहिँ के त चाहिँ भन्छु, के भन्छु भने who is behind the protest in Nepal, तेस्रो प्रश्न। चौथो चाहिँ के what next Nepal. यसको साथसाथै यी कुराहरूलाई चाहिँ अहिले जुन ब्लेम लगाइएको छ त्यो आन्तरिक अर्ग्यानिक तत्त्व हो र आन्तरिक चाहिँ एकदम राजनैतिक चाहिँ मैले अघि भने in security injustice, musical chair corruption र पोलिटिकल इन्स्टेबिलिटीको कारणले उत्पन्न समस्याबाट उत्पन्न भएको हो या विदेश अन्य चाहिँ के त भन्दा बाह्य तत्त्वबाट चाहिँ चलखेलबाट भएको हो, घटना घटाइएको हो। यो चाहिँ के भने कुरालाई लिएर यो जुन अहिले बनेको सरकार र बनाइने चाहिँ के आयोगहरू छन् यी कुराहरू बाहिर ल्याउनुपर्छ, एक प्रश्न। दोस्रो चाहिँ के त भने नेपालको संविधानको धारा 48 मा चाहिँ के त भन्दा प्रत्येक नेपालीले चाहिँ आफ्नो सार्वभौमको रक्षा गर्ने अधिकार छ। त्यो सम्बन्धी राष्ट्रिय सुरक्षा नीति 73 छ, अहिले संशोधन 75 बनेको छ। त्यसको चाहिँ आउटलाइन जिस्टहरू प्रत्येक नेपाली जनताले जान्नुपर्छ सुरक्षा भन्ने कुरो। र यो विषयलाई चाहिँ के भने प्रत्येक विद्यालय विद्यार्थीदेखि चाहिँ के युनिभर्सिटीसम्म चाहिँ यो चाहिँ गराइनुपर्छ। तेस्रो कुरो चाहिँ के भने सरकारले राज्यको इन्टेलिजेन्स सुरक्षा निकायले दिएको चाहिँ के त भन्दा सूचनाहरूलाई सम्बन्धित हेर्ने निकायले पोलिसी र स्ट्राटेजी जसले निर्माण गर्छ त्यो निकायले चाहिँ हेर्नुपर्छ। त्यसको फिडब्याक सहित चाहिँ के त भने त्यही अनुसार चाहिँ त्यो राज्यका संयन्त्रहरूलाई चाहिँ के भने रिफर्म सुधार गरिनुपर्छ। मेरो आफ्नो चाहिँ यो छ, यो आउनै पर्छ, अन्यथा होइन भने पटक पटकका आन्दोलनमा बाह्य तत्त्व यहाँ तत्त्व भनेर पन्छिन चाहिँ पाइँदैन। अबको चाहिँ के भने युवा जेनेरेसन हिजो त नेपालमा थिए, आज कैयौँ ब्रेन ड्रेन भएर तपाईँ हामीभन्दा विद्वान चाहिँ बाहिर पढेर चाहिँ बसेकाहरू छन्। नेपालमा केही होला कि भनेर बाहिरबाट चाहिँ के त भन्दा एउटा आशाको केन्द्र ल्याएर पटक पटक चाहिँ गरिरहेछन्। हामीले चाहिँ के त भन्दा अब नेपालले छोड्नेवाला छैन ती युवाहरूले। हेर्नुहोस्, यसको एन्सर दिनुपर्छ। Who want Nepal?
युवाहरूले त अहिले पनि भने जस्तो भएन भनिरहेछन्। सरकार परिवर्तन त भयो, सरकार भाग्नुपर्ने स्थिति बन्यो, हेलिकप्टरमा संरक्षण दिनुपर्ने अवस्था भयो, कतिखेर के हुन्छ उनीहरू विदेश भाग्छन् कि भनेर एयरपोर्ट छेक्न थाले। त्यहाँसम्म स्थिति पुग्दा पनि ती नेताहरूमा सुधार देखिएको छैन। अर्को, भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने, दण्डहीनता अन्त्यको कुरा अहिले पनि भएको छैन। अनि फेरि विद्रोहको सङ्केत देखिँदैछ भनिँदैछ।
यसको म त के भन्छु भने यहाँलाई पहिलो चाहिँ अब लेसन लर्न चाहिँ के भने नेपालका सुरक्षा निकायहरूले लिइसक्यो। यो विकनेसलाई चाहिँ के भने करेक्सन गरेर अब आउँदा जुन यस्ता परिस्थितिहरू छन् तिनीहरूलाई चाहिँ के भने यो कमी कमजोरीलाई लिएर अग्र चाहिँ के त भन्दा कदम चाहिँ बढेर चाहिँ सुरक्षा निकाय साँच्चै अगाडि बढ्नुपर्छ। यो समीक्षा गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ के त भन्दा यो सरकार चाहिँ के त भन्दा फेलियर कुराहरू जुन हुन्छ अब चाहिँ के त भने यो युवा पुस्ताले छोड्नेवाला चाहिँ कहाँ पानी पसे पनि छोड्नेवाला छैन, छोड्दैन।
अहिले यो आन्दोलनको सन्दर्भमा त इन्टेलिजेन्ट फेलियर भएको देखियो, तर फेलियर भएको देखियो, र पनि सूचना त सुरक्षा निकायले राज्यका जिम्मेवार निकायलाई दिएको थियो पनि त भनिन्छ।
मैले त भनिसकेँ
तपाईँले चाहिँ भन्नुभयो
कसका कारणले फेली भयो, मैले अघि भनिसकेँ। त्यहाँ त्यसलाई इम्प्लिमेन्टेसन
फेलियर बनाए, यसको अर्थ होइन,
नहेरेपछि त फेलियर भयो नि त। रद्दीको टोकरीमा फालेपछि त त्यहाँ के छ भनेर चाहिँ के त भने लेखिएको छैन, हेरेन भने त फेलियर भइहाल्छ नि।
र पनि ती फेलियर बनाउनेहरू अहिले पनि जिम्मेवारी बोध गरेका छैनन्,
तलकोले आदेश आउँछ भनेर हेरिराख्ने, हिजो गरेन आज गरेन भोलि गर्दैन। मैले अघि भनिसकेँ नि त, जसले हिजो बोध गरेन, गराउँदा पनि गरेन, आज पनि यत्रो चाहिँ पटक पटक यत्रो चाहिँ नेपाली जनताले चाहिँ आवाज उठ्न गर्दैन भने भोलि गर्छ भन्ने के छ तिनीहरू? केही पनि आशा छैन,
यिनबाट गर्ने सम्भावना छैन।
आशै छैन, यो पक्का हो।
अब विकल्प जनताले खोज्नुपर्ने
विकल्प जनताले खोजेको होइन, खोजिरहेछन्, विकल्प खोजिरहेछन्, खोज्छन्, यो हेरी मात्रै राखेका छन्।
र खोज्छन्। हुन्छ हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँले चाहिँ आफ्नो भनाइ चाहिँ यहाँ यो टेलिभिजन जनतासँग राख्न दिनु भयो, यसको लागि पनि म हृदयदेखि नै यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व डिआइजी कानुनविद डाक्टर देवबहादुर बोहरा, जसले बेपत्ता भएका नागरिक र मानवाधिकारका विषयमा विद्यावारिधि गर्नुभएको छ र अर्गनाइज क्राइमका विषयमा पनि महत्त्वपूर्ण पुस्तक लेख्नुभएको छ र 30 वर्ष नेपाल प्रहरीमा काम गरेर डिआइजी भएर रिटायर हुनुभएको छ। आज हामी यो सुरक्षा संयन्त्र नेपालमा किन फेलियर, किन राजनीतिक दलहरूले सुरक्षा निकायले दिएको सूचनालाई कार्यान्वयन गर्दैनन्, 23 र 24 को घटना के कारणले उत्पन्न स्थिति आयो र त्यसलाई सुरक्षा संयन्त्रले किन सम्हाल्न सकेन, किन फेलियर स्टेट जस्तो भयो, आज यिनै विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।